शिक्षा वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा छौँ। कुनै पनि देशको अर्थतन्त्रको ऐना भनेर त्यो देशको पुँजी बजारलाई भन्ने गरिन्छ। पुँजी बजारमा धितोपत्र बजारको पनि छुट्टै एउटा महत्त्व रहेको छ। नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने पुँजी बजारले अर्थतन्त्रको ऐना देखाउने काम गरिरहेको छ। अर्थतन्त्र देशको कस्तो छ भनेर पुँजी बजारलाई हेरेर धेरै मान्छेहरूले अध्ययन गर्ने गरेका छन्, विश्लेषण गर्ने गरेका छन्। धितोपत्र बजारको कुराकानी गर्ने हो भने पनि नेपालमा यसको सहभागिता बढ्दै गइरहेको छ। डिम्याट खाता खुल्ने क्रमहरू दिनानुदिन बढिरहेको अवस्था छ। बजारमा प्रवेश गर्ने लगानीकर्ताहरूको सङ्ख्या पनि नियामक निकायहरूले निकालिरहेका विभिन्न डाटाहरूले देखाउँछ, त्यो बढिरहेको छ। तर यति भन्दै गर्दाखेरि यसभित्रका समस्याहरू पनि धेरै देखिने गरेका छन्। भर्खरै मात्र विश्व लगानीकर्ता सप्ताह सकिएको छ। यसले लगानीकर्ताहरूलाई सुरक्षित कसरी बनाउने, उनीहरूलाई जनचेतना कसरी फैलाउने भन्ने विषयमा कुराकानी गर्यो। नेपालको पुँजी बजार, धितोपत्र बजारलाई सुरक्षित बनाउनका लागि नियामक निकायहरूले के के काम गर्छन्, सँगसँगै विश्व लगानीकर्ता सप्ताहमा नियामक निकाय धितोपत्र बोर्डले के के कार्यक्रमहरू गर्यो, यसका उपलब्धिहरू कहिलेबाट देखिन थाल्छन्, सँगसँगै धितोपत्र बजार, सेयर बजारमा देखिएका विसङ्गतिहरू, विकृतिहरूलाई रोक्नका लागि नियामकहरू कसरी अघि बढिरहेका छन्, नीति नियमहरू कसरी तर्जुमा भइरहेको छ, आज हामी यस विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि मैले स्टुडियोमा नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारीलाई निम्ति आएको छु। सर नमस्कार।
हजुर नमस्कार।
मैले अलिकति पृष्ठभूमिमा पनि भने, विश्व लगानीकर्ता सप्ताह भर्खरै मात्रै मनाइयो, सचेतनाकै कुरा आउँछ यसमा। यो सप्ताह मनाइरहँदाखेरि तपाईँहरूले के के कार्यक्रम गर्नुभयो, कस्ता उपलब्धिहरू अब हासिल हुन्छ?
विश्व लगानीकर्ता सप्ताह विशेष गरेर आम लगानीकर्ताहरूलाई वित्तीय रूपमा साक्षर बनाउने, पुँजी बजार शिक्षा सचेतना अभिवृद्धि गर्ने यसको मुख्य उद्देश्यले यो कार्यक्रम विश्वभरि नै सञ्चालन गरिन्छ। र यस वर्ष आयस्को हामी अन्तर्राष्ट्रिय धितोपत्र बजार नियमन निकायहरूको अन्तर्राष्ट्रिय सङ्गठन आयस्को एसोसिएट सदस्य हो र हामीले 2017 2016मा हामी जुलाईमा आयस्को एसोसिएट सदस्य भयौँ र 17देखि नै यो कार्यक्रम सुरु भएको हो र हामीले निरन्तर रूपमा अन्तर्राष्ट्रिय यो कार्यक्रममा संलग्न भएर विभिन्न सचेतनामूलक कार्यक्रम गर्दै मनाउँदै आएका छौँ। जानकारीहरू कहाँ कसरी प्राप्त गर्न सकिन्छ र सहज तरिकाले कसरी लगानी गर्न सकिन्छ र लगानीलाई सुरक्षित कसरी बनाउन सकिन्छ र लगानीमा अध्ययन विश्लेषण गरेर लगानी गर्दाखेरि कति यो दिगो र भरपर्दो हुन्छ र हल्ला अथवा भकाउमा लगाएर लगानी गर्दाखेरि कति जोखिमपूर्ण हुन्छ र त्यसले कति आफ्नो लगानी कति क्षति बेहोर्नुपर्छ भन्ने कुराको समेत एउटा दृष्टान्त सहितका हाम्रा प्रस्तुतिहरू रहेको थिए। यसरी हामीले विभिन्न कार्यक्रम सञ्चालन गरेर यसलाई सम्पन्न गरेका छौँ।
अहिले सेयर बजारमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा लगानीकर्ताको रूपमा भित्रिरहेका मानिसहरू लगभग 25%, 24% भन्दा धेरै जस्तो देखिन्छ कुल जनसङ्ख्याको। यो आधारमा हेर्दाखेरि सचेतना अझ बढाउनु पर्ने अवस्थामा तपाईँहरू पुग्नु भएको अवस्था छ। यो विश्व लगानीकर्ता सप्ताह मनाइरहँदाखेरि अनि त्यसपछि आम लगानीकर्ताहरूको बुझाइहरूलाई हेरिरहँदाखेरि अहिले आइरहेको सङ्ख्या उत्साहजनक छ, डिजिटलाइजेसनमा गइराखेको छ, त्यो पनि ठिक छ हैन, डिजिटल लिट्रेसीको कुरा त्यहाँ आफैमा आउला, तर सबै यो सङ्ख्या बुझेर नै बजारमा प्रवेश गरिरहेको छ अथवा हावा चलेर त्यो आँधी बेरीसँग यो सङ्ख्या आइरहेको छ, तपाईँले कसरी हेर्नुभएको छ यसलाई, यो सङ्ख्या चाहिँ के?
सङ्ख्या एकदमै यस प्रवेशको हिसाब किताबबाट हेर्दाखेरि त एकदमै उत्साहजनक सङ्ख्या हो। एकदमै अब पुँजी बजारको प्रतिफल सबैलाई प्राप्त होस्, सबैले प्राप्त गर्ने अवसर छ भन्ने सोचसहित आउँदाखेरि अब हामी नियमन निकाय, बजार सेवा प्रदायकहरू सबैलाई यो राम्रै कुरा हो सबैको लागि। तर अब यसमा अलिकति सुसूचित लगानी गर्न सक्षम हुने लगानीकर्ताको सङ्ख्या जति बढ्दै जान्छ त्यति नै पुँजी बजारले स्थायित्व प्राप्त गर्ने, पुँजी बजार लगानीको लागि बढी सुरक्षित हुने सन्दर्भमा अलि नबुझेको अथवा कम बुझ्दाखेरि पनि बढी प्रतिफल अथवा बढी जोखिम लिएर प्रतिफल प्राप्त गर्न खोज्दाखेरि अथवा विभिन्न अनधिकृत कुराहरू सुनेर विभिन्न क्लब हाउस, अब कुनै लगानीकर्ताको अलिकति बुझेको जानेको अथवा नेता भन्ने किसिमका कुराहरू, उनीहरूको एउटा अनाधिकृत कुराहरू सुनेर जुन लगानी गरिरहेका हुन्छन् त्यसले गर्दाखेरि अलि लगानीको उतार चढाव पनि अलि बढ्ने र अलि भर्खरै प्रवेश गरिरहेका लगानीकर्ताहरू अलि त्यस्तो किसिमबाट लगानी गर्दाखेरि गुमाउनु पनि परिरहेको, यसबाट अलिकति यो लगानी गर्न उपयुक्त होइन भनेर त्यस्तो किसिमको अरू साथीहरूलाई पनि सेयर गरी राख्ने अवस्था बनेको हुनाले यसमा सुधार गर्नुपर्छ भनेर नै बोर्डले यस्तो अन्तर्राष्ट्रिय कार्यक्रमहरू सँगसँगै नियमित वर्षभरि नै यस्तो प्रशिक्षणात्मक कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ।
तपाईँहरूले कार्यक्रम गरिरहनु भएको छ, हामी पनि प्रयास गरिरहेछौँ, हामी त्यही सिलसिलामा कुराकानी गरिरहेछौँ। तर यस्ता कार्यक्रमहरूमा लगानीकर्ताको सहभागिता बढ्नुको सट्टा तपाईँले अघि भनेका क्लब हाउस अथवा कुनै समथिङ एआई त्यतातिर लगानीकर्ताहरूको चासो धेर बढ्ने अथवा कोही नेता भनिएको मान्छेको च्याट अथवा उसले दिने एउटा चिरकटो कुरेर बस्ने अवस्था चाहिँ किन आयो होला? यहाँनिर यो कम्युनिकेसन ग्याप भइरहेछ, एजुकेसन ग्याप भइरहेछ, कहाँनिर चाहिँ ग्याप भइराखेको छ र लगानीकर्ताहरू फ्रस्ट्रेट हुने अवस्थामा पुगिरहेछन् नयाँ विशेष गरी?
होइन, यो तपाईँले ठिक सोध्नुभयो, ठिक प्रश्न गर्नुभयो। किनभने हाम्रो देशमा समग्र रूपमा साक्षरताको अवस्थै न्यून छ विश्व परिवेश हेर्दाखेरि। त्यस्तै वित्तीय साक्षरताको अवस्था पनि न्यूनै नै छ, स्तर जुन छ। अब एउटा अलि 2 वर्ष अगाडि भएको जुन सर्वेक्षण हो, सहर केन्द्रीय सर्वेक्षणमा पनि कुल जनसङ्ख्याको 57.9% मात्रै वित्तीय रूपमा साक्षर छन् भन्ने एउटा निष्कर्ष थियो। त्यस्तै अब यसरी हेर्दाखेरि अब गाउँ गाउँ धुत दराज अलिकति उसमा हेर्दाखेरि त अझ त्यो अवस्था धेरै तल छ। त्यसैले अब यो एउटा साक्षरताको स्तर नै तल भएको हुनाले र कम्युनिकेसनका जुन च्यानलहरू अथवा माध्यमहरू पनि अझ प्रभावकारी, जति प्रभावकारी हुनुपर्थ्यो हाम्रो यो जियो होइन जियोलोजिकल अवस्था यो सबै छ नि, जियोग्राफिकल अवस्था, यी सबै कुराहरू हेर्दाखेरि त्यो अनुसार पनि हुन नसकेको र यी सबै कुराहरू र अलिकति यो अलि देशमा कस्तो भनेदेखि स्थायित्व, राजनीतिक पनि स्थायित्व नभएको, आर्थिक रूपमा अलि सुधार अलिकति जे जस्तो अपेक्षाकृत सुधार हुनुपर्थ्यो त्यो हुन नसकेको, अब लगानीको वातावरण नबनिराखेको, यी सबै सन्दर्भमा र 81 पुँजी बजार मात्रै लगानीको एउटा विकल्प हो भन्ने जस्तो परेको, कोभिड यो 19 पछि झन् बढी त्यो खालको भएको हुनाले अलिकति त्यो बढी रियाक्सन एउटा यसप्रति बढी ऊ भएको हो। अब यसलाई अलि सन्तुलित बनाउन र यसलाई अलिकति एउटा डाइरेक्सनतिर लानलाई हामी नियमन निकाय, बजार सम्बद्ध सम्पूर्ण पक्षहरू यसमा अहिले सहकार्य गरेर अगाडि बढिरहेका छौँ। र यति हामीले गर्दा गर्दै पनि अब मिडिया राष्ट्रको चौथो अङ्ग पनि विभिन्न किसिमबाट लागिराखेकै अवस्था छ। यति हुँदाखेरि पनि अपेक्षित रूपमा सुधार हुन सकेको छैन। अलि यसलाई संस्थागतै रूपमा एउटा इन्स्टिच्युट नै स्थापना गरेर यसलाई एउटा सन्तुलित रूपमा र निरन्तर रूपमा अगाडि बढाउनु पर्ने अवस्था छ। त्यो अवस्था ऐन नियममा को अपर्याप्तता र अलिकति जुन जहाँबाट त्यो खालको कुराहरू गरेर ऐन नियममा चाँडै नै त्यसलाई पुरा गरिदिने अवस्था सिर्जना गर्नुपर्ने, त्यहाँबाट त्यो नभइदिँदाखेरि यो अलिकति अपेक्षित रूपमा सुधार हुन नसकेको।
जस्तो यहाँनिर मैले उठाउन खोजेको प्रसङ्ग, हामी लगानीकर्ता परिपक्व हुन सकेनौँ कि बजार परिपक्व हुन सकेन कि नियामक निकाय परिपक्व हुन सकेन?
अध्ययन भएको भए ठ्याक्कै डाटा तथ्याङ्ककै आधारमा पनि भन्न सकिन्थ्यो होला। अब यस्तो उसमा नियमन निकायको पनि एउटा भूमिका अझै जुन जस्तो हुनुपर्थ्यो, प्रभावकारी हुनुपर्थ्यो, त्यो नभएको होला होइन। त्यस्तै बजार सञ्चालकको, सेवा प्रदायकहरू, व्यवसायीहरूको पनि जुन जसरी एउटा बजारलाई सुसूचित बनाउने, बजारलाई अलिकति बढी सूचना प्रवाह गर्ने र जिम्मेवार रूपमा प्रस्तुत हुने कुराहरूमा कमी त्यताबाट पनि भएको हुनसक्छ। लगानीकर्ता आफै आफ्नो लगानी हो, आफू गुम्यो भने आफ्नो लगानी होइन सकि नसकी कमाएको गुम्ने हो। त्यस कारणले उनीहरू पनि यसलाई सुसूचित भएर अलिकति अध्ययन विश्लेषण गरेरै गर्नुपर्छ, नत्र गुमाउने त आफैले हो भनेर उनीहरूले पनि जे जसरी सोच्नु पर्थ्यो होइन, विवेकपूर्ण निर्णय गर्नुपर्थ्यो, त्यो गर्न नसकिरहेको पनि होला।
यो मनोविज्ञानमा आधारित बजार हो त भनिन्छ। नेपालको कुराकानी गर्ने हो भने चाहिँ त्यो हामीले अघि कुरा गरेको शिक्षाको कमी पनि होला। जो माथिल्लो निकायमा पुग्छन् उनीहरूमै पनि शिक्षाको कमी देखिन्छ। कहिले कहिले यो त जुवा हो, होइन, कहिले यो अलिक अर्कै कुरा हो, यसमा फस्ने बाहेक केही पनि छैन, तपाईँले साग बेचेर हालेको आइपिओ तपाईँ फस्नुभयो भन्ने सम्मका छन्। अनि अर्को कुरा चाहिँ नेपाली बजारको कुरा गर्ने हो भने गभर्नर परिवर्तन हुँदादेखि मन्त्री परिवर्तनको त कुरा छोडौँ, मन्त्रीले बोल्दा समेत यो बजार चाहिँ कहिले सङ्कुचनमा जान्छ, कहिले बुम बुम हुन्छ। यो संसारभरिको बजार नै यस्तै हो कि नेपालको चाहिँ अलिकति फरक हो कि के हो सर?
अब होइन, किनभने एउटा राजनीतिमा अथवा सरकारमा रहेको जिम्मेवार एउटा पक्षबाट, जिम्मेवार व्यक्तिबाट अब यस्ता कुराहरू हुँदाखेरि असर पर्ने संसारभरि नै हुन्छ। तर अब वित्तीय साक्षरताको स्तर कम भएको अथवा बजारमा अलिकति विवेकपूर्ण निर्णय गर्ने अभ्यास बनि नसकेको होइन, यसमा अझ बढी हुने गर्छ। त्यसैले अब यो हाम्रोमा अब यो त्यस्तो अवस्था कमजोर अवस्था रहेको हुनाले अलि बढी नै रियाक्टिभ हुन्छ होइन, त्यो हो। अनि अर्को के हो भनेदेखि पुँजी बजारलाई अथवा धितोपत्र बजारलाई जे जसरी आत्मसात गर्नुपर्ने हो, यसको महत्त्व, यसको जुन देशको अर्थतन्त्रको दिगो विकासको लागि, विकास विस्तारको लागि, सर्वसुलभ रूपमा पुँजी परिचालनको लागि, देशमा समग्र रूपमा लगानी वातावरण सुधार गर्नको लागि पुँजी बजारको भूमिका जस्तो हुन्छ, जे जस्तो हुन्छ, त्यसलाई बुझेको अथवा आत्मसात गर्न अद्यपि नसकिरहेको अवस्था पनि हो। यो भन्न खोजेको जस्तो नीति निर्माताहरू अथवा सरकारमा रहनेहरू, जिम्मेवार पक्षहरूले पनि त्यो त्यसरी आत्मसात नगरिसकेको अवस्था हो। जस्तो ब्याङ्क वित्तीय संस्थाहरूलाई कसरी त्यसको छुट्टै महत्त्व दिइन्छ, त्यसलाई त्यसको ऐन नियममा बनाउँदाखेरि अथवा उ गर्दाखेरि पनि छुट्टै किसिमबाट त्यसलाई जोड गरेर एउटा स्वायत्ततादेखि विभिन्न कुराहरू त्यसमा इन्स्योर हुने गरेर व्यवस्था हुन्छ। राष्ट्र ब्याङ्क ऐनकै कुरा गरौँ होइन, त्यही ठाउँमा धितोपत्र सम्बन्धी ऐनको कुरा गर्दा त्यस्तो किसिमको व्यवस्था सकेसम्म पार्नै खोजिँदैन, कमजोर बनाउने किसिमको खोजिन्छ। र यसलाई त अझ कस्तो छ भने यो पुँजी परिचालन यसबाट हुनसक्छ, पुँजी परिचालन गर्ने हो, त्यसपछि अरू कुराहरू त्यति रिलेभेन्ट होइनन् भन्ने किसिमबाट पनि बुझिराखेको, अथवा अब यो के कम्प्लिट रूपमा यसलाई नबुझेर हो कि त्यो किसिमबाट अगाडि बढिराखेको अवस्था पनि देखिन्छ, जसले गर्दाखेरि समग्र रूपमा यो सन्तुलित रूपमा विकास विस्तार हुनुपर्ने हो नि, त्यो किसिमबाट हुन नसकिराखेको अवस्था हो। त्यसैले यसमा अब नियमन निकाय मात्रै जिम्मेवार भन्दा पनि माथिबाट सरकार होइन, मन्त्रालय, यी सम्पूर्णमा बस्ने जो पदाधिकारीहरू हुनुहुन्छ, जो व्यक्ति हुनुहुन्छ, उहाँहरू पनि यसलाई, यसको महत्त्वलाई आत्मसात गर्न नसकेको र यसलाई सहजीकरण जे जस्तो किसिमबाट गर्नुपर्ने हो, जसरी ब्याङ्किङ क्षेत्रलाई महत्त्व दिएको छ त्योभन्दा बढी महत्त्व दिनुपर्ने यो क्षेत्र हो। यसमा एकदम साना साना लगानीकर्तादेखि एकदमै रिटायर्ड पर्सनहरूदेखि यसमा सम्पूर्ण साना तथा मझौला व्यवसायीहरूदेखि लिएर ठुला ठुला उद्योग व्यवसायीहरूदेखि लिएर सबैको यहाँ इन्ट्रेस्ट हुन्छ र सँगसँगै विदेशी लगानी कम्युनिटीहरूको पनि यसमा इन्ट्रेस्ट हुन्छ र देशमा समग्र रूपमा लगानीको वातावरण छ कि छैन भनेर मूल्याङ्कन गर्दाखेरि पनि यसका इन्डिकेटरहरूलाई मुख्य इन्डिकेटर रूपमै लिएर मूल्याङ्कन गरिन्छ। यो कुरा त्यसरी आत्मसात गरेको अवस्था छैन।
जस्तो
त्यसले गर्दाखेरि नि यो स्थितिमा अपेक्षित रूपमा सुधार हुन नसकेको जस्तो लाग्छ।
धितोपत्रमा भइराखेको कारोबार, त्यहाँ हुने ट्रान्ज्याक्सनको कुरा छ, त्यो उत्पादक छैन भनेर पनि कतिपयले भन्ने गरेका छन्। र कतिपय अवस्थामा लगानीकर्ताको कुरै गर्ने हो भने पनि हाइड्रो पावर ठुलो बाढी आएर बगाइसकेको हुन्छ, त्यो कम्पनीको वेबसाइट कस्तो छ पनि थाहा छैन, तर लगानीकर्ताहरूले त्यो कम्पनीको धितोपत्र अथवा सेयर चाहिँ किनिराखेको जस्तो देखिन्छ। यो सबै कुराहरू हुनुको पछाडि कतै न कतै क्लब हाउसमा देखिएको ग्रुपिजमको कुरा, टिकटक लाइभ हुँदी आउने कुराहरू, रिल्समा आउने फलानु कम्पनीको किन्दाखेरि हुन्छ भनेर आउने मिसइन्फर्मेसनहरू र नेप्से एआई लगायतका कतिपय फेक एपहरूको हात कतै न कतै छ। यसलाई नियमन गर्नुपर्ने कार्यक्षेत्रमा तपाईँहरू हुनुहुन्छ, कसरी नियमन गरिरहनु भएको छ?
सूचना प्रविधि यसको एकदमै प्रभावकारी तरिकाले नियमन गर्ने भन्ने अब केन्द्रीय रूपमै पनि त्यस्तो किसिमको सम्पूर्ण रूपमा यो हुन सकेको छैन। त्यस्तै अब नियमन निकायहरूमा पनि अब निर्देशिका विभिन्न त्यसको म्यानुअल होइन, निर्देशिकाहरू बनाएर उनलाई गाइडलाइन्स दिने सम्मको प्रयासहरू भएको छ। तर अलि त्यसलाई ठ्याक्कै कारबाहीकै दायरामा लिएर आउने, त्यो ऐनमा पनि त्यो अनुसारको ऐन नियममा पनि त्यो अनुसारको व्यवस्थाहरू जुन समावेश हुनुपर्ने हो, संशोधन हुनुपर्ने हो, त्यो अहिले भइ नसकेको अवस्था छ। यी सबै कुराहरूले गर्दाखेरि यसको प्रभावकारी रूपमा नियमन हुन सकेको छैन र त्यो अवस्थामा लगानीकर्ताहरू यसबाट त्यस्तो किसिमको दुर्घटनामा नपरुन्, उनीहरूको लगानी यस्तो अवस्थामा पनि कसरी उनीहरूले सुसूचित हुन सक्छन्, कसरी सावधानीपूर्वक लगानी गर्न सक्छन्, त्यसको विधि के हो, प्रक्रिया के हो भनेर हामीले त्यो अवस्थालाई समेत मध्यनजर गरेर यी कार्यक्रमहरू सञ्चालन गरिएको हो र विश्वमै पनि त्यसरी सञ्चालन भएको
म एउटा भर्खर प्रवेश गर्न खोज्दै गरेको लगानीकर्ता छु, अब म जोखिममा छु भनेर तपाईँले मलाई बुझाउनु पर्यो भने तपाईँलाई हुन सक्ने जोखिम यी हुन्, तपाईँले ध्यान पुर्याउनु पर्ने कुराहरू यहाँ हो, तपाईँ यहाँनिर चिप्लिन सक्नुहुन्छ भनेर मलाई पढाउनु पर्यो भने कसरी पढाउने सर?
हो। अहिले यो एकदम अझ सान्दर्भिक प्रश्न गर्नुभयो यहाँले।
हजुर।
अब त्यसको लागि हामीले के भन्छौँ भने तपाईँ नयाँ लगानीकर्ता हो, भर्खरै प्रवेश गर्दै हुनुहुन्छ भनेदेखि प्राथमिक बजारमा तपाईँ प्राय प्राथमिक बजारमा लगानी सुरुवात गर्नुहोस्। त्यसपछि प्राथमिक बजारमा पनि 100 रुपियाँमा जुन सेयर निष्कासन भएको हुन्छ त्यो सेयरमा लगानी गर्नुहोस्। त्यसरी गर्दाखेरि पनि ठुलो रकम होइन, अहिले 10 किता मात्रै पनि अप्लाई गर्न सकिन्छ, सकेसम्म थोरै किता अप्लाई गर्नुहोस्। त्यसपछि अलिकति त्यसमा अप्लाई गर्दै सँगसँगै तपाईँले अर्को एसआइपी भन्ने, अहिले सिस्टमिक इन्भेस्टमेन्ट प्लान भन्ने आएको छ, त्यसमा पनि नियमित रूपमा यदि बचत गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ भने त्यो मार्फत लगानी गर्नुहोस्। र अलिकति त्यो सिकिसकेपछि, अलिक तपाईँ युज टु भइसकेपछि 1-1.5 वर्षमा तपाईँ युज टु अलिकति जब भइसकेपछि के गर्नुहोस् भनेदेखि यो अहिले अलिकति तपाईँको लगानी गर्ने क्षमता पनि अलि पैसा केही गर्न 3 लाख अथवा बढी गर्न सक्नुभयो भने अहिले PMS भन्ने पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस छ, त्यो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस कन्ट्र्याक्ट गरेर गर्ने हो र पोर्टफोलियो म्यानेजरले नै तपाईँको लगानी सबै डाइभर्सिफाई गरेर रिस्क कम हुने गरेर प्रतिफल बढी हुने गरेर उसले लगानी गरिदिन्छ। त्यताबाट तपाईँ एउटा न्यूनतम रूपमा जुन जानकारी तपाईँमा हुनुपर्ने हो त्यो लिनुहोस् र सँगसँगै अनि यो म्युचुअल फन्डहरू पनि छन् अरू, मैले एसआई पनि म्युचुअल फन्ड हो, त्यस्तै क्लोज इन्डेड छ, अरू ओपन इन्डेड छन्, तिनीहरूमा गर्नुहोस् र कम्तीमा 2-2.5 वर्ष त्यतातिरबाट तपाईँले जानकारी लिइसकेपछि अनि मात्रै दोस्रो बजारमा तपाईँ प्रवेश गर्नुहोस्। अनि दोस्रो बजारमा प्रवेश गर्दाखेरि पनि प्राय साना साना कम्पनीहरू भर्खरै लिस्टिङ भएका होइन अथवा मूल्य धेरै भइ नसकेका कम्पनीहरू छनौट गर्नुहोस्। त्यो छनौट गर्ने तरिकाहरूमा पनि के गर्नुहोस् भने अब यो प्राइस अर्निङ मल्टिपल भनिन्छ होइन, closing price per share divide by earning per share, जुन सबभन्दा सानो आउँछ त्यसलाई पहिलो प्राथमिकता दिनुहोस्। त्यो आधारमा तपाईँ 10वटा 20वटा होइन विभिन्न सेक्टरको त्यसरी गर्नुहोस्। त्यसरी गरेर दोस्रो बजारमा पनि 1-2 वर्ष तपाईँ त्यो किसिमबाट पी मल्टिपल हेर्दै भर्खर भर्खर लिस्टिङ भएका कम्पनीहरू छनौट गर्दै तपाईँले लगानी गर्नुभयो भने अनि तपाईँलाई 2, 3, 4 वर्षको अनुभव हुन्छ। त्यसपछि मात्रै अनि दोस्रो बजारमा अझ अलिकति बढी रिस्क भएका, बढी मूल्य भएका कम्पनीहरूमा लगानी गर्न सुरुवात गर्नुहोस्। यसले गर्दा तपाईँलाई एउटा कन्फिडेन्सको लेभल पनि डेभलप हुन्छ र सँगसँगै यसका सबै अभ्यासहरूको बारेमा पनि जानकारी हुन्छ। अनि तपाईँ बिस्तारै एउटा स्मार्ट इन्भेस्टरको रूपमा तपाईँ लगानी गर्न सक्नुहुन्छ। त्यसपछि त्यो एउटा भइसकेपछि त तपाईँले नेपाल धितोपत्र बोर्डको वेबसाइट हेर्ने, अर्थ मन्त्रालयको वेबसाइट हेर्ने, अनि नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट हेर्ने, यो इकोनोमिक जानकारीहरू यस्तै मिडियामा आउने कार्यक्रमहरू सुन्ने र त्यसरी गरेर अनि कम्पनीको एनुअल रिपोर्टहरू तीहरू अध्ययन गर्ने, वेबसाइटहरू भिजिट गर्ने र त्यसका की इन्डिकेटरहरू हेर्ने अनि त्यसको आधारमा फन्डामेन्टल एउटा एनालाइसिस गरेर तपाईँले लगानी गर्नुभयो भने तपाईँले त्यो हल्ला भएको जस्तै गरेर रातारात धेरै कमाउन त सक्नुहुन्न, तर तपाईँले एउटा दिगो रूपमा प्रतिफलमुखी किसिमबाट लगानी गर्न सक्नुहुन्छ र तपाईँको लगानी अल्टिमेटली एकदमै सफल र सही लगानी त्यो विधिबाट जानुभयो भने हुन सक्छ।
लगानीका उपकरणहरू त धेरै छन्। विश्व बजारकै कुरा गर्ने हो भने अब इन्ट्राडे, सर्ट सेल होइन, यावत कुराहरू छन्, मैले भन्न छुटाएका कुराहरू पनि छन्। लगानीकर्ताहरूले यो कुरा नेपालमा पनि हुनु पर्यो भनेर माग गरेको पनि धेरै भइसक्यो। तपाईँहरूकै नीति कार्यक्रमहरूलाई हेर्ने हो भने पनि यो ल्याइने छ, गरिने छ, अब त आइहाल्छ भनेर धेरैचोटि भन्नुहुन्छ, तर आउँदैन। खास किन हो?
यो यहाँले भन्नुभएको intraday trading, auction market, security lending and borrowing अनि त्यसपछि इन्डेक्स फन्ड, यी धेरै कुराहरू छन्। अब यी यस्ता किसिमका इन्स्ट्रुमेन्टहरू लिएर आउने कुरा यो दोस्रो बजार सञ्चालक भनौँ न सेकेन्डरी मार्केट अपरेटरले एउटा बढी सहजीकरण गर्नुपर्ने, त्यो कन्सेप्टहरू लिएर आउनुपर्ने। त्यस्तै व्यवसायीहरू यसमा जुन सेवा दिन्छन् उनीहरूले पनि त्यो रोल गर्नुपर्ने, रोल प्ले गर्नुपर्ने हो। त्यसै हामी नियमन निकायले पनि ऐन नियममा त्यस्ता व्यवस्थाहरू राखेर उनीहरूलाई त्यो किसिमको उनीहरूले अप्लाई गर्दा अथवा सहजीकरण खोज्दाखेरि, एक्सपेक्ट गर्दाखेरि हामीले दिन सक्ने अवस्थामा हामी हुनुपर्ने हो। त्यसैले त्यताबाट पनि डिमान्ड जुन हो, जसरी प्रभावकारी रूपमा डिमान्ड आउनुपर्ने हो त्यो बाहिर हल्लाको रूपमा त्यसरी त आएको छ, तर त्यसलाई रेगुलेटरलाई प्रेस गर्ने किसिमबाट, प्रेसर क्रिएट गर्ने किसिमबाट त्यहाँबाट पनि त्यस्तो डिमान्ड पुस भइरहेको छैन।
हजुर।
त्यस्तै अब हामीले फेसिलिटेट गर्नुपर्ने पक्ष पनि हामीले पनि नीति कार्यक्रममा त्यो राखेर समय सीमामै कार्यान्वयन गरेर त्यो सहजीकरण गर्न हामी पनि सकिरहेका छैनौँ। र अब यो कस्तो भनेदेखि यसमा अब यसमा भनौँ न माग पनि जुन जसरी प्रभावकारी रूपमा माग हुनुपर्ने त्यो हुन नसकेको र नियमन निकाय पनि मार्केट फ्रेन्डली अब अथवा त्यो जति जिम्मेवारपूर्ण रूपमा प्रस्तुत हुनुपर्ने हो त्यो भनौँ न उसमा कार्यान्वयनको तहमा नभएको जस्तो किसिमको देखिरहेको छ।
माग पनि भएन, आपूर्ति नै भएन जस्तो भयो।
अब यो सबै कुराहरू हामी सबै पक्ष जिम्मेवारपूर्ण रूपमा भनौँ न अर्थ मन्त्रालय लगायत सरकार, अर्थ मन्त्रालय, विधायकहरू होइन, यी सबै एकदम जिम्मेवारी पूर्ण रूपमा प्रस्तुत हुने हो भने जस्तो हाम्रो धितोपत्र सम्बन्धी ऐन, यी कुराहरू राखेर हामीले ऐन संशोधनको लागि पठाएको 4 वर्ष भइसक्यो। अब 4 वर्षसम्म आजसम्म त्यो धितोपत्र सम्बन्धी ऐन संशोधन आजसम्म पुरा हुन सकेका छैन होइन। अर्थ समितिमा छलफल हुने, कहाँ back and forth back and forth, कहिले मन्त्रालय आउने कहिले कानुन मन्त्रालय जाने गरेर 4 वर्ष 5 वर्ष लाग्न थालिसक्यो। त्यसैले अब यस्तो अब पछिल्लो समयमा त ऱ्यापिडली ग्रो भइरहेछ। IT sophistication, artificial generative इन्टेलिजेन्सका कुराहरू आइसके। अब यस्तोमा त ऐन नियममा त समय सापेक्ष बनाउनु पर्ने हुन्छ नि त। अब त्यो किसिमको हुन सकिरहेको छैन। अब स्टक धितोपत्र बोर्डले पनि धेरै विषयवस्तुहरू अध्ययन गरेर जस्तो एसएमएस प्लेटफर्म, एसएमएस सेक्टरले 80% इम्प्लोइमेन्टमा यहाँ अहिले कन्ट्रिब्युट गरिराखेको छ। फर्मल च्यानलबाट 20% मात्र फाइनेन्सिङ भइरहेको छ। अहिले IT यत्रो अरब भनौँ न खर्बौँको रूपमा ऊ IT जुन एक्सपोर्ट भइरहेको छ इन्फर्मल तरिकाले होइन, विभिन्न सफ्टवेयर विभिन्न किसिमको उहरू भइरहेको छ, त्यसलाई पनि एउटा फेसिलिटेट गर्न सक्थ्यो एसएमएस प्लेटफर्म भएको भए। बोर्डले अध्ययन गरेर स्टक एक्सचेन्जलाई नियमावली बनाएर लागू गरेर कार्यान्वयन गर्न भनेर पठायो, त्यो पनि लगभग 2 वर्ष हुन थाल्यो, अहिलेसम्म स्टक एक्सचेन्जले कुनै किसिमबाट अगाडि बढ्न सकिरहेको छैन। इन्डेक्स फन्ड ल्याउने भनेर अब त्यताबाट कुराहरू भयो, त्यो किसिमको पनि आउन सकिरहेको छैन। अब स्टक एक्सचेन्जको रिस्ट्रक्चरिङको कुरा हो, कति वर्ष भइसक्यो त्यो हुन सकिरहेको छैन। अब यी सबै कुराहरू को कारणले यो लगानीकर्ताको अपेक्षा र अहिलेको समयको आवश्यकता अनुसार पुँजी बजारको सुधार विकास विस्तार हुन सक्छ।
हुन्छ सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।